सुरेन प्रधान, केएफसीको जेनरल सेक्रेटरी, तपाईँहरू समक्ष आज हामी फेरि यसरी च्यानलमा आएको छौँ। तपाईँहरूले देख्नुहुँदैछ हामीसँग हाम्रा भाइस प्रेसिडेन्ट एलके राई सर, त्यसरी नै भाइस प्रेसिडेन्ट हाम्रा सामदेन लामा सर अनि फिजियो भाइ डाक्टर आदित्य सिंह गुरुङ, त्यसरी नै हाम्रो चिफ कोच दिनकर छेत्री भाइ। हामी यसरी आज यहाँ जम्मा भएको छौँ र आज हामीले एउटा यहाँनिर उत्सवको रूपमा मनाइरहेको छौँ। सो के भने योपालिको खरसाङ सुपर लिग हामी च्याम्पियन भएको छौँ। हिजो मात्र हाम्रो लास्ट म्याच थियो र खरसाङ फुटबल एसोसिएसनले सञ्चालन गरेको जुन यो खरसाङ सुपर लिग थियो त्यसमा हामी च्याम्पियन भएको छौँ र यो सिजनको यो फर्स्ट टुर्नामेन्ट हामीले जितेकोले गर्दाखेरि हामीले सबै प्लेयरलाई एटलिस्ट एक एकवटा खदा लगाएर यसलाई हामीले एउटा खुसी मनाउँदैछौँ, केटाहरूको मोरल बुस्ट गर्दैछौँ र अब लगातार रूपमा हाम्रो टुर्नामेन्टहरू आइरहेको छ। हर्ली कप खेल्दैछौँ हामी, खरसाङको इन्डिपेन्डेन्स कप, सालुगढाको इन्डिपेन्डेन्स कप, त्यसरी नै कालिम्पोङ, त्यसरी नै गेजिङ, रङ्पो, मल्ली र हामी गान्तोकमा खेल्दैछौँ। त्यसले गर्दा केटाहरूको मोरल बुस्ट गर्नुपर्छ भनेर हामीले आज यसरी खदा लगाइरहेका छौँ र आज यही अवसरमा हामीले सोनाम वाङ्दी शेर्पा भाइलाई पनि नयाँ मेम्बरको रूपमा हामीले आज स्वागत जनाएका छौँ। भाइको पनि स्वागत छ। र त्यसरी नै कतिजनाले पनि सोच्नुहुन्छ हाम्रो स्थानीय खेलाडीहरूलाई उठाउनुपर्छ भनेर र उहाँहरू यसरी हामीसँग जोडिनु सक्नुहुनेछ र खरसाङ फुटबल एसोसिएसनलाई हामी लास्टमा पनि धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले त्यो टुर्नामेन्ट अर्गनाइज गरिदिनु भएको थियो र हाम्रो म्याक्सिमम् जुनियर केटाहरूले त्यहाँ खेल्न पायो। नकआउट फुटबल टुर्नामेन्टमा जुनियर केटाहरूले त्यति खेल्ने चान्स पाउँदैन र खरसाङ फुटबल एसोसिएसनले जुन यसरी दुःख गरेर उहाँहरूले अर्गनाइज गर्नुभयो त्यो टुर्नामेन्ट, त्यसको लागि उहाँहरूलाई बधाई दिन्छौँ। अनि हाम्रो क्लबलाई त्यहाँनिर इन्ट्री गराइदिएकोमा त्यसको निम्ति हामी हृदयबाट उहाँहरूलाई धन्यवाद दिन्छौँ र आगामी वर्षमा यो टुर्नामेन्ट अझै राम्रो होस् र खरसाङ फुटबल एसोसिएसनलाई हाम्रो रिक्वेस्ट, यो टुर्नामेन्टलाई यो बर्खामा गर्नुभन्दा चाहिँ अलिक अगाडि अप्रेल मेतिर यो सिजन सुरु हुनु अगाडि गरिदिएको भने अझै राम्रो हुन्छ होला भन्दै अनि सम्पूर्ण जति पनि आज अतिथिहरू आइदिनु भएको छ हाम्रो अफिसियलहरू, उहाँहरूलाई पनि धन्यवाद दिँदै अनि हाम्रा नयाँ मेम्बर सोनाम वाङ्दी शेर्पाज्यूलाई पनि धन्यवाद दिँदै सम्पूर्ण केटाहरूलाई अगाडिको लागि अब यो आउँदो अपकमिङ सिजनको लागि हामी शुभकामना दिँदै मेरो भनाइलाई यहीँ शेष गर्दछु। धन्यवाद।